काठमाडौँको भृकुटी मण्डपमा NADA Automobiles Association of Nepal नाडाको आयोजनामा 18औं संस्करणको नाडा अटो सो 2026 सुरु भएको छ। मंगलबार उपराष्ट्रपति रामसाय यादवले उद्घाटन गरेको प्रदर्शनीमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे र व्यावसायिक सवारी साधनसहित 53 ब्रान्ड सहभागी छन्। डेढ दर्जन भन्दा बढी नयाँ मोडल सार्वजनिक तथा प्रदर्शन हुँदैछन्। यसपटकको सोको विशेष आकर्षण Made in Nepal, Made for Nepal pavilion हो। नाडाको 50औं वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको प्रदर्शनीमा नेपालमै उत्पादन तथा एसेम्बल भएका सवारी साधन र अटोमोबाइल सामग्रीलाई विशेष प्राथमिकता दिएको छ। करिब 8 नेपाली उत्पादक नाडा प्रदर्शनीमा सहभागी छन्। यात्रीको विद्युतीय स्कुटर P2, Asian Wiring, Kohinoor Plastic, Nepal Lube Oil, Purvanchal Lube Oil लगायतका उत्पादन प्रदर्शनीमा छन्। कार तथा चार पाङ्ग्रे। प्यासेन्जर कारतर्फ Riddara, Aion, JMEV, Tata EV, Suzuki, Deepal, Aptara, Foton, Skoda, Nami, Changan, Proton, BYD, Geely, Omoda, Jaecoo, Jetour, MG, DWUM, Leapmotor, M Hero, Skywell र वुलिङ लगायत ब्रान्ड सहभागी छन्। विद्युतीय कारका नयाँ मोडल र प्रविधि यस क्षेत्रको मुख्य आकर्षण बनेका छन्। लाइट कमर्सियलतर्फ फोटोन, सोकोन, किङलङ, हाइगर, फारिजोन, जिनवेई, टाटा मोटर्स कमर्सियल, DFSK, Dongfeng लगायतका ब्रान्ड छन्। बाइक तथा स्कुटर। दुई पाङ्ग्रेतर्फ रोयल इनफिल्ड, यात्री, हिरो, Vida, Yamaha Racing, Vespa, Aprilia, Ampere, Meta EV, Zongshen, QJ Motors, Miche Auto र रिभोल्ट लगायत ब्रान्ड सहभागी छन्। विशेष गरी नेपाली ब्रान्ड यात्रीको विद्युतीय स्कुटर P2ले स्वदेशी उत्पादनको सम्भावना देखाएको छ। अटोसोमा ब्याङ्क तथा वित्तीय संस्था, बीमा, अटो पार्ट्स र ग्यारेज उपकरण सहित 200 भन्दा बढी स्टल छन्। चार पाङ्ग्रे, दुई पाङ्ग्रे, वित्तीय संस्था, पार्ट्स तथा ग्यारेज उपकरण, मेड इन नेपाल र अन्तर्राष्ट्रिय बिजनेस पेभिलियन गरी प्रदर्शनीलाई विभिन्न क्षेत्रमा विभाजन गरिएको छ।